मेरो नयाँ अभियानमा अध्याय सुरु गर्न गइरहेको अवस्थामा यहाँहरू मार्फत मैले के सहयोगको अपेक्षा राखेँ त भन्दाखेरि मलाई सबैले त चिन्छ, तर म राजनीतिमा आउँछ भनेर कसलाई पनि थाहा छैन।
हटाइदियो हुन्छ।
त्यसैले अहिले मैले राजनीतिमा तपाईँहरूलाई यहाँ बोलाएको छु र मैले यो राजनीतिक यात्रा र म के गर्दैछु भन्नु अगाडि मेरो लागि राजनीतिको सुरु नै मेरो पिता श्री दयाशङ्कर पालिखे हो, किनकि उहाँ स्वतन्त्र सेनानी सङ्घका अध्यक्ष हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसका कास्कीका संस्थापकमध्ये एकजना हुनुहुन्थ्यो। त्यसैले मैले मेरो सुरु नै मेरो बाको तस्बिरमा फुल चढाएर म सुरु गर्न चाहन्छु। मेरो बालाई
यता अनुहार देखिने गरी सर, ट्याक्क साइडमा छड्के।
अब यहाँहरू सबैलाई थाहा छ, म व्यावसायिक सङ्घ सङ्गठनहरू त्यो पछि म व्यवसायमा संलग्न छु। हो, म जन्मदाखेरि नै मैले भन्ने गरेको छु, म काङ्ग्रेसको घरमा जन्मेँ, म काङ्ग्रेसमा हुँ भनेर। म झन्डै 50 वर्ष भयो नेपाली काङ्ग्रेसमा आबद्ध भएँ, तर मैले कहिले पनि कुनै पनि पदमा मैले दाबी गरिनँ। र अहिले आएर 50 वर्ष पश्चात मैले पहिलो पटक एउटा वडा इकाइको क्षेत्रीय प्रतिनिधि भएर प्रस्तुत भएँ। बल्ल मैले एउटा सर्टिफिकेट पाएँ, मैले एसएलसीको जाँच दिएको छु कि म अब फर्दर डाक्टर हुने, इन्जिनियर हुने, जेमा पनि जानलाई मलाई खुला भयो। अब यहाँहरूलाई कौतूहलता लाग्न सक्छ, यत्रो वर्ष तपाईँले राजनीतिमा किन आउनु भएन भनेर। यहाँ धेरै साथीहरूले प्रश्न गर्यो, तपाईँ त धेरै ढिलो भयो नि भनेर पनि प्रश्न गर्यो। राजनीतिमा कहिले पनि ढिलो हुँदैन। अहिले एउटा द्वन्द्व चलेको छ युवा र बुढा पुस्ताका भनेर। म यहाँनिर के भन्छु भने युवा र बुढा भन्ने चिज आफ्नो जोस र जाँगर र आफ्नो कर्ममा भर पर्छ। ती बुढाहरू जसले हाम्रो लागि त्यत्रो त्याग तपस्या जेल नेल खाए, उनीहरूलाई पनि हामीले सम्मान गर्न ठाउँ राख्नुपर्छ भने अब आउने युवा पिँढी जुन अहिलेको निर्वाचनमा देखिएको छ, धेरै युवाहरूको आकर्षण नेपाली काङ्ग्रेसमा भएको छ। यो भन्दै गर्दाखेरि अब म के भन्छु त भन्दाखेरि मैले कहिले पनि राजनीतिमा आउने इच्छा किन गरिनँ भनेर सायद कौतूहलता उठ्नु स्वाभाविक हो। यहाँनिर म के भन्न चाहन्छु त भन्दाखेरि हिजो म राजनीति गर्छु, 46 सालको प्रजातन्त्र आइसकेपछि गर्छु भन्ने अठोट त मसँग थियो, तर त्यहीँनिर मेरा परिवारका दाजुभाइहरू र मेरा मित्रहरू सबैको त्यो दौडमा लालायित थिए। अब दाजुभाइ एकातिर साथी एकातिर भइरहेको बेलामा म पनि खप्टिन गएँ भने त्यो एक प्रकारले अस्वस्थ प्रतिस्पर्धा र साथीभाइको इच्छामा कुठाराघात गरे जस्तो हुन जान्छ। यहीँनिर म मेरो बुवाको जीवनीबाट के देखिन्छ भने उहाँले कहिले पनि कुनै पनि पद लिनु भएन। उहाँ 7 सालमा काङ्ग्रेसीमा हुनुहुन्थ्यो। तपाईँहरूले त्यो अलिकति डिटेल मेरो बायोडाटामा पनि राखिदिएको छु। उहाँ जीवन पर्यन्त स्वर्गारोहण नहुन्जेलसम्म नेपाली काङ्ग्रेसमै आबद्ध हुनुहुन्थ्यो। हुन त अहिले धेरैले उहाँलाई नचिन्ला, तर पुराना र केही हाम्रा पुस्ताभन्दा पछाडिकाहरूलाई पनि के थाहा छ त भन्दाखेरि दयाशङ्कर पालिखे भनेपछि नेपाली काङ्ग्रेसको पर्यायवाची शब्द थियो। यति हुँदाखेरि पनि म के गर्थेँ त भन्दाखेरि नेपाली काङ्ग्रेसको या प्रजातन्त्र प्राप्तिको लागि हरेक आन्दोलनमा हामी सँगसँगै लाग्यौँ। 36, 46 सबैमा हामी साथ दिएका थियौँ र मैले मेरो परिवारले प्रजातन्त्र प्राप्तिको लागि मलाई लाग्छ ठुलै मूल्य पनि चुकाउनु पर्यो र योगदान पनि पुर्याएको थियो।
मेरो दाजु स्वर्गीय गणेशमान पालिखे यसैको एउटा शिकार पनि हो भन्न मिल्छ, किनकि उहाँलाई मारिएको थियो। अब यो भन्दै जाँदै गर्दाखेरि अब मैले किन प्रवेश गरेँ त भन्दाखेरि, जस्तो तपाईँ हामीले लगाउने लुगाहरू सबै ब्रान्डेड हुन्छ, हामीले लगाउने पर्फ्युमदेखि लिएर घडी जुत्ता सबै ब्रान्डेड हुन्छ। तर त्यहीँनिर यदि मेरो रगत खराब छ भने म सिक म्यान हो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब यहाँनिर हामीले के देख्यौँ त भन्दाखेरि, यदि जस्तो अहिले हामी सबै एउटा सुखी हालमा जिन्दगी जिइरहेछौँ, एउटा उन्नतिको पथमा लम्किरहेछौँ, तब हामी धेरै थोरै सबैसँग केही न केही छ। तर राजनीतिक अस्थिरताले के हुन्छ भन्ने चिज अहिले भर्खरै घटेको अफगानिस्तानले पनि देखायो नि, सब भागाभाग हुनु पर्यो। भनेपछि राजनीतिक स्थिरता र यसलाई निरन्तरता दिनलाई आर्थिकदेखि सामाजिकदेखि सबै हिसाबले राजनीति खराब भयो भने देशमै अस्थिरता हुन्छ भनेको एउटा उदाहरण प्राप्त भइसकेको अवस्थामा मैले पनि के ठाने भने सायद मेरो पार्टी नेपाली कांग्रेसलाई म केही योगदान दिन सक्छु होला, किनकि हिजोको मेरो अनुभव पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षको पूर्व अध्यक्ष भइसकेँ, म होटल सङ्घको पूर्व अध्यक्ष भइसकेँ, नेपाल पर्यटनको बोर्ड सदस्य पनि भइसकेँ। यी मेरा विगतका एक्सपिरियन्सहरूले मलाई एउटा म्यानेजरियल स्किल त मलाई दियो नि। नेपाली कांग्रेस कास्की हिजो जुन अवस्थामा थियो आज सबैलाई थाहा छ, त्यो अवस्थामा अहिले छैन। त्यो हुनुको कारण नेपाली कांग्रेसको आस्थावान मान्छेहरू या त्यसलाई विश्वास नगरेको होइन, त्यहाँनिर अलिकति कमजोरी म्यानेजरियल हो भन्ने मलाई लाग्छ। त्यसैले पनि यो म्यानेजरियल स्किलको लागि मैले के ठाने त भन्दाखेरि मेरो केही योगदान म दिन सक्छु होला है, मेरो पार्टीलाई मैले केही दिन सक्यो भने, जसरी हिजोको दिनमा मैले समाजमा केही गर्ने प्रयास गरेँ र के गरेँ के गरिनँ यहाँहरूलाई नै थाहा छ भने अहिले आएर मैले पार्टीलाई पनि केही गर्नुपर्छ र दिन सक्छु भन्ने एउटा अठोटका साथ म अगाडि बढेको छु। अब हिजो बुवाले सुरु गर्यो आफ्नो अन्तिम क्षणसम्म गरे जस्तै अब अहिले आएर म व्यावसायिक हिसाबले पनि करिब करिब रिटायर्ड भइसकेँ। मेरो धेरै बिजनेसहरू अलि बिस्तारै मेरो छोरा विजेश पालिखेले हेरिरहेछ र म बिस्तारै अब यो यसलाई छोरालाई ट्रान्सफर गरेर आफू चाहिँ नि अब पूर्ण रूपले व्यावसायिकबाट राजनीतिक जीवन सुरु गर्ने मैले एउटा अठोट लिएर अगाडि बढेँ। अब यो यात्रामा जाने बेलामा यहाँ साथीभाइहरूले मैले भन्दाखेरि मैले यो पदमा उठ्छु भन्दाखेरि तपाईँ त अलि ठुलो पदमा उठ्नुपर्ने भनेर प्रश्न पनि गर्नुभयो। मैले उहाँहरूलाई एउटै जवाफ दिएँ, पद भनेको कुनै ठुलो सानो हुँदैन, जिम्मेवारी बोध गर्ने हो। ठुलो पदमा लिएको जिम्मेवारी धेरै र सानो पदमा रहेको मान्छेको जिम्मेवारी नै हुन्न भन्नु मिल्दैन। आफूले कसरी स्वीकार्ने जिम्मेवारी र त्यसलाई प्रस्तुति र के गर्ने। अब एउटा राजनीतिक पार्टीमा अब यात्रा सुरु गरिसकेपछि मेरो काम कर्तव्य भनेको नेपाली कांग्रेसको नीति नियमलाई लागू गर्दै नेपाली कांग्रेसलाई अझ सुदृढ र बलियो, जुन जुन क्षेत्रमा एउटा म्यानेजरियल स्किल नभएको कारणबाट तलमाथि भएको छ तिनीहरूलाई म्यानेज गरिदिनु। त्यो गर्नुको लागि मैले अहिले नेपाली कांग्रेसको यो 14औं महाधिवेशनमा जिल्ला सदस्य मात्रमा आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु र यो उम्मेदवारीले मलाई के लाग्छ त भन्दाखेरि धेरै साथीहरूले मेरो परिवार र मलाई चिन्छ नै, तर म राजनीतिमा आउँछ भनेर थाहा नभएको अवस्थामा यहाँहरू सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने मेरो प्रस्तुति मैले जिल्ला सदस्यको रूपमा गरेको छु। यहाँहरूसँग मैले अब घर दैलोमा आएर या अन्य माध्यमबाट जोडिएर भोट माग्ने मसँग समय पनि छैन र कास्की जिल्लाभरि महिनौ महिनौ लाग्ने ठाउँमा म पुगेर पनि सक्दिनँ। त्यसैले म यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने मैले अब नेपाली कांग्रेसको यो 14औं जिल्ला अधिवेशनमा जिल्ला सदस्यको रूपले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु।
वडा पनि भयो, क्षेत्रको पनि भयो, प्रदेशको पनि भयो, अब छिटै नै केन्द्रीय पनि हुँदैछ। जुन खालको अहिलेसम्मको सिनारियो देखिएको छ, त्यो सिनारियो यसो हेरिरहँदाखेरि तपाईँले अब जिल्ला अधिवेशनमा मैले चाहिँ जित्छु भन्ने होप चाहिँ कतिको छ, अपेक्षा चाहिँ कतिको राख्नु भएको छ यहाँले?
मेरा दाजुभाइहरूको मनमा हामी छौँ। त्यो मनमा भएको बेलामा खालि मैले जित्छु भन्ने त मलाई लाग्छ र मलाई विश्वास पनि छ। खालि मैले उहाँहरूलाई के थाहा छैन त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ला थाहै पाइनँ भन्न सक्छ। त्यो अवस्थामा म तल पर्ने या अर्को रिजल्ट आउनु हुनसक्छ। तर मलाई पूर्णत विश्वास के छ त भन्दाखेरि अब सबैले सायद धेरैजनाले बाल्यकालमा किताब किन्न गयो होला, त्यो घरको एउटा छोराले एउटा भोट माग्दा मेरा दाजुभाइहरू त्यति छुच्चा होला जस्तो मलाई लाग्दै लाग्दैन। खालि प्रब्लम के हो त भन्दाखेरि म्यासेज पुर्याउन सक्नु पर्यो।
गुट अथवा चाहिँ लाइन कुनै केही छैन, तपाईँहरू म एक्लै टिम बनाउनु छैन, एक्लै चाहिँ बसेको छु, यहाँ बस्ने कोही छैन भन्नुभयो होइन। अब देखिरहेका छौँ हामीले चाहिँ विभिन्न लाइन देखेका छौँ। तपाईँले यसरी गरिरहँदा दुइटैको दुई लाइनकै भोट मलाई आउँछ भन्ने हिसाबले चाहिँ गर्नुभएको छ कि, यसरी चाहिँ गर्न खोज्नु भएको छ कि, अथवा चाहिँ पार्टीसँग दुवै अथवा कुन कुन लाइन छ त्योसँग समन्वय गरेर नै यसरी आउनुभएको छ कि, यस विषयमा चाहिँ के छ?
जहाँ पनि हुन्छ त्यसलाई यो बहुदलीय प्रक्रियामा गएपछि त्यसलाई अस्वाभाविक ठान्नु हुँदैन। अब कुन गुट कहाँ गुट भनेर तपाईँले ठेट सोध्नुभएको यो पार्टीमा भएका नेतागणहरूसँग सामिप्यता भनेको सबैसँग हुन्छ। अब त्यो सामिप्यताको आधारमा तिमी यो र त्यो भन्न मिल्छ कि मिल्दैन त? प्रश्न यहाँनिर उठ्छ। जस्तो नेपाली कांग्रेसका अग्रज नेताहरू शेरबहादुर देउवासँग लिउँ, मेरो आफ्नो खालको एट्याचमेन्ट छ। उता रामचन्द्र पौडेलज्यूको सँग कुरा लिउँ, उहाँसँग मेरो फ्यामिलीको एट्याचमेन्ट छ। उहाँले हेर्नु पनि भयो। 27 सालमा जब मण्डलीहरूले लखाटेर ल्याएपछि मेरो आमाले लुकाएर बचाएको ठाउँ तारानाथ राणा पात्र उहाँलाई, त्यो उहाँलाई पनि याद छ। र त्यो सँगसँगै अब अन्य नेताहरू चाहे त्यो कुनै पनि, जस्तो अब हिजोको दिनमा कुरा गर्ने हो भने सायद धेरै कम व्यक्तिहरूले गणेश मानजीलाई या बिपीलाई भेटेको होला, तर मैले उहाँहरूलाई साक्षात रूपमा दर्शन पाउने सौभाग्य पनि पाएँ। किनकि मेरो घर त पहिलादेखि नै काङ्ग्रेस आउने जाने थियो, बुवा काठमाडौँ जानुहुन्थ्यो, जाऊँ न त सायद धेरै कमले बिपी बाबुको आवासमा निवासमा पुग्नुभयो होला, गणेश मानजीको निवासमा पुग्नुभयो होला, किसिनज्यूकोमा पुग्नुभयो होला। तर म त सानै हुँदाखेरि जान्थेँ र अलि ठुलो भएपछि काठमाडौँमा बा आउँदाखेरि बाको म ड्राइभर थिएँ। बाले कहिले कहाँ लैदियो कहाँ लैदियो भन्थ्यो र म पुऱ्याउनु जान्थेँ। अब पुऱ्याउनु जाँदाखेरि अब बाको ड्राइभर भएर गएपछि त कुर्नै पऱ्यो, भनेपछि म कुर्न बस्थेँ। त्यसैले अब तपाईँले जुन ठेट प्रश्न गर्नुभयो नि, सामीप्यताको आधारमा गुट भन्छ भने मलाई भन्नु छैन। म सबैसँग आफ्नो सामीप्यता राखेको पनि छु, राख्दै जाने पनि छु। अब भोलि समयले अब के देखाउँछ त भन्दाखेरि अब बल्ल हिजो केन्द्रीय महाधिवेशनको प्रतिनिधि छानियो। अब बल्ल आजदेखि अब यो सुरु हुन्छ जिल्लामा कसरी जाने भनेर। अब त्यो जाँदै गर्दाखेरि स्वाभाविक रूपले त्यहाँ पक्ष विपक्ष भएर गयो भने मैले चाहेर या नचाहेर म पक्ष विपक्ष हुन्न भन्न मिल्दै मिल्दैन, मैले स्वीकार्नै पर्छ। र त्यो अवस्थामा मेरो सामिप्यताको आधारमा म शेरबहादुर लाइनको मान्छे हुँ त भन्नै पर्छ। मैले माग्ने ढुङ्ग्रो लुगाउन त सकिन्न। हेर्नुहोस्, मलाई विश्वास छ यहाँहरूले मेरो बारेमा अलिकति दायाँ बायाँ बुझेर म कुन परिवारको र मैले के गरेँ भन्ने चिजलाई यसो मध्यनजर राखेर यहाँहरूको अमूल्य मत दिएर मलाई केही काम गर्ने र पार्टीलाई केही योगदान दिने र पार्टीमा मेरो हिजो बाबाको लगानी थियो भने मैले पनि केही गर्ने मौका दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।